www.majjakotv.com रमाइलो छ।
मैले चाहिँ यो मार्ने र मर्ने परम्परा तोडिदिएको छु। यसमा कसैले मान्छेलाई मार्दैन।
अहिले त अलिकति फिल्म चल्न अलिक गाह्रो नै छ भन्छन् होइन, अलिक हुइम बढी चाहिन्छ भन्छन्, के छ अपेक्षा के छ?
होइन, सूचना चाहिन्छ भन्छु म। चलचित्रको विषयमा सूचना चाहिन्छ र त्यही सूचनाको आधारमा अस्ति हलिउडको सो सफलतापूर्वक सम्पन्न गर्न सकियो। 1.5 करोड लाएर बनाएको सिनेमाले 5.5 लाख रुपियाँ 7 लाख रुपियाँ पनि नलगेको अवस्था छ नेपालमा। तपाईँहरू साक्षी हुनुहुन्छ भने केलाई लगानी मान्ने? मैले त मेरो जीवन नै लगानी गरेको छु।
सर यहाँलाई मजाको टिममा स्वागत छ, परिचय दिनुहोस् न तपाईँको,
हस्, धन्यवाद। म दिपेन्द्र प्रसाद दाहाल,
के गर्नुहुन्छ,
चलचित्रकर्मी हो।
यसमा कतिवटा फिल्म बनाउनु भयो, निर्देशन गर्नुभयो?
चलचित्रको यात्रा मेरो 5औँ चलचित्र हो। 58 सालबाट इन्द्रावती हामीले गरे हो, म त्यसको निर्माता हुँ। 2062 सालबाट सुरु गरेर 65 सालमा रिलिज गरेको एउटा माहिला भन्ने चलचित्र थियो। म त्यसको लेखक, निर्माता र चिफ एसिस्टेन्ट डाइरेक्सन मैले गरेको थिएँ। तर पुरै काम अरू गर्न पाइएन, केही काम अरू म्यानेजमेन्टको कामहरूले गर्दा फेरि हामीले एमएसकेसीले गर्नुभएको थियो असिस्टेन्टको काम चाहिँ। त्यसभन्दा पछाडि 2066-67बाट 40 सालको किसान आन्दोलन, पिस्कर भन्ने ठाउँको, सिन्धुपाल्चोकको पिस्करको एउटा किसान आन्दोलनमा आधारित ऐतिहासिक मुभी मैले गरेँ हो, पिस्कर क्रान्तिभूमि भन्ने। त्योभन्दा पछाडि सुखानी शहादत भन्ने चलचित्र जो अहिले बजारमा अलिअलि सूचनाहरू आइरहेछ, चल्दैछ, त्यो पनि श्रावण 14बाट आउने तयारी छ। त्योभन्दा पछाडि गरेको चलचित्र हो यो रिलेसन। तर आउन चाहिँ यो बजारमा चाहिँ रिलेसन पहिला आउने हो।
रिलेसन चाहिँ विभिन्न प्रकारका रिलेसन हुन्छ, तपाईँले कुन चाहिँ रिलेसनलाई देखाउन खोज्नु भएको छ?
समाज र मान्छेको सम्बन्ध, समाजका विविध पाटाहरू हुन्छन्, समाजका विविध पाटाहरू मिलेर एउटा राम्रो समाज बन्छ। त्यो राम्रो समाज बनाउन मान्छेको सम्बन्ध समाजसँग, समाजको मान्छेसँग, मान्छेका पनि विभिन्न उमेर समूहका मान्छेहरूको समाजसँग सम्बन्ध, उनीहरूको आफ्नै मान्छे मान्छे बिचको सम्बन्ध। मैले देखाउन खोजेको चाहिँ सम्पूर्ण समाजको एउटा जीवनशैली कस्तो छ र त्यो जीवनशैलीमा समाजमा नराम्रा कुराहरू के छन्, कसले त्यो जीवनशैलीलाई प्रभाव पार्ने काम गरेको छ, बाँच्ने र बचाउने जो एउटा प्रवृत्ति अथवा परम्परा रहिआएको छ मान्छेको, त्यसलाई नकारात्मक अथवा सकारात्मक कुन एङ्गलबाट कसले योगदान पुर्याइरहेको छ हो, यसमा नराम्रो पक्षलाई राम्रो पक्षले सुधारेर एउटा सभ्य समाजको कल्पना गर्ने प्रयत्न गरे हो। रिलेसन त्यसको कथामा आधारित छ।
तपाईँले भनेअनुसार यसमा खेल पनि जोड्नु भएको छ,
हजुर हो, खेल यसकारण जोडियो। प्राय कस्तो छ अचेलभरि समाज अलि ग्रामीण क्षेत्रमा भने अलिअलि खेलकुद जानेका, दुई चार दिन उभिएका, दुई चार दिन खेलकुद म जानेको छु भनेर उभिएका मान्छेहरू, सङ्गत पाएका मान्छेहरूले म यस्तो खेल्छु उस्तो खेल्छु, यति जान्दछु उस्तो जान्दछु, तिमीहरूलाई म छोड्दिनँ भनेर समाजमा नचाहिने यातनाहरू दिइरहेछन्, दुःख दिइरहेछन्। वास्तवमा खेल के हो, खेलले समाजलाई कस्तो स्थानमा पुर्याउन सक्छ, कस्तो योगदान दिन सक्छ र त्यही नराम्रो प्रवृत्तिलाई पनि सुधारेर समाजको विकासका लागि मान्छेलाई कसरी प्रयोग गर्न सक्छ खेलले भन्ने कुरा पनि तेक्वान्दो मार्फत देखाउन खोजिएको छ।
के खेलसँग तपाईँको पनि केही जोडिएको छ अथवा तपाईँ आफै पनि खेलाडी हो?
खेल त खेलाडी नै हो, तर मेरो खेल फरक हो। म फुटबल, भलिबल, टेबल टेनिस क्षेत्रीय गेमहरू खेलेका मान्छे हुँ। फुटबलको पनि राष्ट्रिय स्तरको गेमहरू खेलेको छु मैले केही समय अगाडि, 18-20 वर्ष अगाडि। तर तेक्वान्दो पनि मेरो विधाभन्दा परको चाहिँ होइन। फेरि
के त फुटबल खेलाडी हुनुहुँदो रहेछ, तेक्वान्दोसँग चाहिँ रिलेटेड भएर किन फिल्म निर्माण गर्नुभयो त?
यस्तो मेरो साथीहरू तेक्वान्दो करातेको धेरै नजिकका साथीहरू छन्, त्यसमा पनि तेक्वान्दोको साथीहरू राष्ट्रिय स्तरका साथीहरू थुप्रै छन्। दिवाकर महर्जन नेपाली तेक्वान्दोको एउटा इतिहास, उहाँ तेक्वान्दोको फर्स्ट सेभेन डान नेपालको, र त्यसमाथि पनि अहिले अन्तर्राष्ट्रिय रेफ्री बनेर, अन्तर्राष्ट्रिय टुर्नामेन्ट डाइरेक्टर बनेर उहाँले धेरै समय बिताउनु भएको छ। नेपालको इज्जत प्रतिष्ठा र गरिमालाई अमेरिकासम्म स्थापित गर्नुभएको छ। त्यो व्यक्तित्वसँगको मेरो सम्बन्धले गर्दा तेक्वान्दो यो जुन खेल हो यसलाई चलचित्रको विषयवस्तु बनाएर पेस गरियो।
के छ तेक्वान्दो खेल्ने कलाकारहरू चाहिँ को को छन् फिल्ममा?
तेक्वान्दोको राष्ट्रिय खेलाडीहरू यसमा प्रशस्त छन्, जस्तै मोनिता साई, उहाँ फ्लाइवेट च्याम्पियन हो नेपालको, अष्टबहादुर महर्जन उहाँ इन्टरनेसनल इन्स्ट्रक्टर हो तेक्वान्दोको, मिनु कार्की उहाँ पनि तेक्वान्दोको 4 डान हो, त्यसै गरी क्यारेन ब्ल्याकेज भन्ने हुन्छ अमेरिकाको IOFTC general secretary हुनुहुन्छ, doctor Todd Ransford, Sita Rai, master Sita Rai, त्यो सँगै तेक्वान्दोको एउटा भने नेपाली तेक्वान्दोको फाउन्डर जेके सिनको अमेरिका स्थित स्कुलिङ यहाँभित्र देखाइएको छ।
के छ विम चाहिँ के छ खेलसँग लिएर बनाउनु भएको रहेछ, खेल क्षेत्रमै चाहिँ के छ यो फिल्मको विम?
खेलकुद अहिले होइन, अहिले भर्खरै हिजो मात्रै खेलकुद परिषदले यो चलचित्रलाई खेलकुदको राष्ट्रिय योगदान गर्न सक्ने चलचित्रको रूपमा सर्टिफाई गर्ने काम भएको छ। म निकै उत्साहित पनि छु। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवसँग हिजो मात्रै यसको कुरा टुङ्गिएको अवस्था हो। त्यहाँमाथि पनि अर्को कुरो, पुराना खेलाडीहरू, तेक्वान्दोमा लागेका खेलाडीहरू दिनदिनै मलाई भेट्न आउने, यहीँ मेरो अफिससम्म आइरहनु भएको छ। त्यसले पनि मलाई उत्साहित नै बनाइरहेछ र उहाँहरूले आफ्नो क्षेत्रमा सूचनाहरू सम्प्रेषण गर्ने काम भइरहेछ। तेक्वान्दो फिल्डले त साँच्चै मन पराउने छ भन्ने विश्वास लिएको छु। तर मैले तेक्वान्दो खेलमै केन्द्रित रहेर खेलका विभिन्न इभेन्टहरूलाई कलेक्ट गरेर सिनेमा बनाएको चाहिँ होइन है। फेरि तेक्वान्दो समाजको एउटा पार्ट हो, जस्तो हामी समाजको एउटा पार्ट हौँ, तेक्वान्दो पनि एउटा समाजको पार्ट हो र हामीले र तेक्वान्दोले मिलेर यो समाजलाई के योगदान दिन सकिन्छ भन्ने मूल विषय हो। र यसमा माया प्रीति बडा टिपिकल माया प्रीति छ, कान्छी र चन्द्रेको माया प्रीति यसभित्र देखाइएको छ। र मेरो प्रयत्न के हो भने लेखाइ पनि मैले आफैले गरे हुनाले लेख्दा चलचित्रको लेखन सुरु हुँदै पहिला भिलेनले हिरोको आफन्तहरूलाई, हिरोइनको आफन्तहरूलाई र समाजका सज्जन मान्छेहरूलाई मार्ने कामबाट सुरु गरिन्छ चलचित्र लेखन प्राय। अनि लास्टमा गएर हिरोले फेरि तिनीहरूको रिभेन्जलाई तिनीहरूलाई फेरि मार्ने काम गर्छ। मैले चाहिँ यो मार्ने र मर्ने परम्परा तोडिदिएको छु। यसमा कसैले मान्छेलाई मार्दैन। मान्छे मार्नको लागि चलचित्र लेख्नुपर्छ भन्ने होइन, चलचित्र बनाउनको लागि फेरि मान्छे मार्नै पर्छ भन्ने पनि मलाई त्यस्तो चित्त बुझाइरहेन यो चलचित्रमा। र मानवता, मान्छेले मान्छेसँग नाता गाँच्नुपर्छ, मान्छेले मान्छेलाई मार्न हुँदैन भन्ने मूल यसको म्यासेज चाहिँ यसभित्र हेर्न पाइन्छ।
त्यो त फिल्म चल्नु त फेरि अलिकति मसला अलिकति मजा चाहिन्छ भन्छन्, के छ त्यस्तो मसला? तपाईँले मारधड चाहिँ राख्नु भएको रहन्छ, यो बाहेक के छ मसलाहरू?
होइन, मार्दा मसलाको कुरा गर्नुहुन्छ भने म फेरि मसलाको विषयमा केही बहस गर्छु, तर पनि पहिला चाहिँ म के क्लियर गर्छु भने तेक्वान्दोको साह्रै सुन्दर फाइटहरू 6-7वटा फाइटहरू छन् यसभित्र। र सिनेमाको द्वन्द्व, बाह्य द्वन्द्व भनेको फाइट हो। किन तेक्वान्दो विषय सिनेमाको लागि इभेन्ट एउटा आकर्षक इभेन्ट हो भने यसको फाइट कुन रेन्जसम्म फाइट गर्न सक्छ मान्छेले त रियालिटीमा यहाँ एक पञ्च हानेर साधारण लुरे पाखुराले एक पञ्च हानेर घर भत्काएको फाइट चाहिँ यसभित्र छैन। एक पञ्च हान्थ्यो मान्छेलाई उडाएर ऊ कतातिर पुर्याउने त्यो कल्पना यसले गरेको छैन। त्यस्तो नभएको होइन, फेरि सिनेमाभित्र राम्रो फाइटलाई संयोजन गरिएको छ। अष्ट महर्जन र कुमार महर्जन दुईजनाले फाइटमा राम्रो कम्पोजिसन गर्नुभएको छ। हेर्दा युट्युबमा पनि त्यसको प्रोमो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को कुरो गीत सङ्गीतको पनि त्यत्तिकै प्रबल सम्भावना हामीले देखेर तिनवटा गीत सङ्गीत छन् यसमा, तिनवटा गीत छन्। एउटा जयनन्द चन्द दाईको पुरानो गीत हेर्दामा राम्रो क्या राम्रो भन्ने गीत छ। अर्को म आफैले लेखेको, जुगलले सङ्गीत गरेको र राज सिगदेल, अष्टशोभा महर्जन उहाँले गाउनुभएको एउटा गीत छ, मेरो चेतना भन्ने गीत छ। अर्को चाहिँ राज सिगदेल र सुदेशा विष्टले गाउनुभएको मेरो मनमा तिम्रै माया भन्ने गीत छ। गीत आफ्नै प्रकारको सुन्दर पाटोमा छ, तर गीत सङ्गीत अथवा फाइट यो चलचित्रको विषयवस्तु होइन, त्यो चलचित्रको एउटा अङ्ग हो। चलचित्र आफैमा शक्तिशाली बन्नको लागि प्रत्येक अङ्ग त्यत्तिकै शक्तिशाली हुनुपर्छ भन्ने लाग्छ। कथा, उपकथा, त्यसभित्र ग्लिम्सहरू कसरी प्रयोग गर्ने र दर्शक जतिखेरसम्म चलचित्र हलमा बसेर चलचित्र हेर्छ त्यतिन्जेलसम्म उसलाई आफ्नो भावनासित एकाकार गरिदिने शक्ति चलचित्रमा हुनुपर्छ भन्ने बुझाइ भएको मान्छे हो म। मेरो हिसाबले चलचित्र दर्शकहरूले अझ भर्खर हलिउडको रिपोर्ट आएको 18 मिनट लामो भिडियो भने उहाँहरू सबैले कसैले पनि चलचित्र बेकममा बनायो भनेन। हलिउडको एउटा सोमा मान्छे नअटाएर अर्को सो, दुईवटा सो गर्नु पऱ्यो त्यहाँ अस्तिको निर्धारित सो, उहाँहरू सबैले ऊर्जा भर्ने काम गर्नुभएको छ भने मैले चलचित्रलाई मसला दिएन भन्न हुँदैन, तर मेरो उद्देश्य मसला दिने होइन।
जस्तो विदेशकै सोको कुरा गरौँ होइन, जस्तो पछिल्लो समय थुप्रै नेपाली फिल्महरू चाहिँ विदेशमा सो भइरहेछन्, त्यति दर्शक चाहिँ सोचे जति आएको छैनन् है भन्ने पनि कुरा सुनिन्छ, तर रिलेसनमा चाहिँ त्यो विपरीत देखियो, के छ खास कुरा?
होइन, यही हो, टाढा बसेपछि देशको माया हुँदो रहेछ, टाढा बस्नेलाई आफ्नो जीवनशैली सम्झाउँदो रहेछ। अहिले त हामी काठमाडौँमा सहरमा बस्ने मान्छेहरूले पनि हाम्रो जीवनशैली के हो चिन्न गाह्रो छ।
तर जब टाढा हुन्छ नि मान्छे, अनि आफ्नो घर, गाउँ, गोठ, बारी, खेत, हजुरबा हजुरआमा, साना केटीकेटी झगडा गर्दै गरेका होइन, एउटाले सानो कुराको लागि अर्कोलाई दुःख दिँदै गरेको, यो पनि एउटा समाजको पाटो हो नि। तर समाजका यस्ता पाटाहरूलाई हामी साहित्यमा चाहिँ ग्राम्य दोष भन्छौँ। यो दोष हो, यो दोष निवारणका लागि फेरि सिनेमा, म्यासेजफुल सिनेमा जरुरी छ। त्यसकारण त्यहाँ एप्रिसिएट भएको हो मेरो बुझाइ।
के छ अहिलेसम्म लगभग 5वटा फिल्म निर्माण गरिसक्नु भएको छ, घाटा फाइदा के छ?
पहिलो सिनेमा इन्द्रावतीमा इज्जत प्रतिष्ठा प्रशस्त पाएको हो, साह्रै एप्रिसिएट गरे हुन् पब्लिकले, होल कन्ट्रीभरिका पब्लिकले। दोस्रो सिनेमा साह्रै कम बजेटमा बनाएको र साह्रै कम बजेटमा बनाउँदा सरकारले शुद्ध एप्रिसिएट गरेर पुरस्कार दिएको चलचित्र हो माइला। आर्थिक कुरो त्यसमा कुनै घाटा पर्ने विषय थिएन। पहिलो सिनेमामा घाटा चाहिँ पऱ्यो हो, दोस्रो सिनेमामा घाटा पर्दै परेन। तेस्रो सिनेमा जुन पिस्करको कुरा गरेँ, एक सोमा सबै पैसा उठाउनु भएको उहाँहरूले, एक दिनको सोमा च्यारिटेबल सो गर्नुभएको थियो। त्यो ऐतिहासिक मुभी भएको हुनाले त्यही प्रकारको दर्शकलाई टार्गेट गरिएको थियो र त्यो निर्माता स्वयंले बिले इरे बिली सांस्कृतिक प्रतिष्ठान छ, उहाँहरूले बनाउनु भएको चलचित्र, कम्पनी त मेरै हो तर उहाँहरूको लागि बनाइदिएको चलचित्र हो। त्यो चलचित्रले पनि एक सोमै, एक दिनको सोमै सबै पैसा उठाएको चलचित्र हो।
कति लगानी कति थियो एक समय लगानी भनेको?
मैले लगानी, म एक्ज्याक्टली भन्छु, मलाई त्यसको त्यतिखेर डिजिटल फर्मेट भिडियो भनिन्थ्यो, कति माइला 390मा गरेको सिनेमा हो, कागबेनी त्यतिखेरको टुकेमा गरेको सिनेमा हो। कागबेनी र हामी सँगै प्रतिस्पर्धामा थियौँ, राष्ट्रले ठुलो सिनेमाको रूपमा हामीलाई स्वीकार गरेको सिनेमा हो। हामीले माइला त कुरा गर्नुहुन्छ भने 3.75 लाखमा बनाएको सिनेमा हो। पोस्ट प्रोडक्सन तपाईँले पोस्टर पम्पलेट सबै गर्दा 7 लाख रुपियाँमा रिलिज गरेको सिनेमा हो माइला।
अहिले त सम्भव छैन होला त्यो।
अहिले सम्भव छैन, तर विषयवस्तु छान्यो भने सम्भव छ। सर्ट फिल्महरूमा काम गर्न सकिन्छ। कसरी काम गर्ने, मेहनतलाई कस्टमा इभ्यालुएट गर्दैन नेपालमा। मैले पनि मेरो मेहनत यति पैसाको भन्न सक्दिनँ। त्यो पाटोलाई चाहिँ मान्छेले छोडौँ त, स्किप गरौँ भन्यो भने चाहिँ बन्छ, फेरि नबन्ने होइन।
रिलेसनमा कति लगाउनु भएको छ?
रिलेसन लगानीको हिसाबले त नेपालमा सुटिङ भएको छ, अमेरिकामा सुटिङ भएको छ, आफै पनि हाई कस्ट मुभी हो, तर ज्यादै हाई बनाएको पनि होइन, एभरेज कस्ट भनौँ, मिडियम साइजको कस्ट छ यसको।
के छ अहिले त अलिकति फिल्म चल्न अलि गाह्रो नै छ भन्छन् होइन, अलिक हुइम बढी चाहिन्छ भन्छन्, के छ अपेक्षा के छ?
होइन, सूचना चाहिन्छ भन्छु म, चलचित्रको विषयमा सूचना चाहिन्छ र त्यही सूचनाको आधारमा अस्ति हलिउडको सो सफलतापूर्वक सम्पन्न गर्न सकियो। सूचना चाहिँ मैले तपाईँहरू समक्ष, सर्वसाधारण नेपाली चलचित्रका दर्शकहरू समक्ष कसरी पुर्याउन सक्छु, त्यो सूचना सही रूपमा पुर्याउन सकेँ र उहाँहरूले यसले पुर्याएको सूचना सही रहेछ भनेर बुझ्नुभयो एक दिन भने त्यसपछि कसैलाई केही भन्नु पर्दैन। त्यो सूचनाको माध्यम चाहिँ हामीले तपाईँहरूको साथ पाइरहेको।
घाटा भएको खण्डमा फेरि अर्को बनाउनुहुन्छ फिल्म?
घाटा त यसको पहिल्यै पैसा उठिसक्यो।
कति उठेछ?
यसको अहिलेसम्म हामीले क्यालकुलेट गरेको अनुसार अहिलेसम्म नर्मल्ली 3-4वटा सोहरू भएको छ। ओभरअल 3-4वटा सो हुँदाखेरि यसको सिनेमाको लगानी सबै उठिसक्यो।
भनेपछि सिनेमा
नढाँटिकन भनेको, बाई हार्ट भनेको, थोरै लगानीमा मेहनत गरेर बनाएको सिनेमा हो। मैले लगानी धेरै गर्दै पैसा कमाउँछु भने होइन, 1.5 करोड लाएर बनाएको सिनेमाले 5.5 लाख रुपियाँ 7 लाख रुपियाँ पनि नलगेको अवस्था छ नेपालमा, तपाईँहरू साक्षी हुनुहुन्छ भने केलाई लगानी मान्ने? मैले त मेरो जीवन नै लगानी गरेको छु यसमा, त्यस अर्थमा मेरो लगानी सबभन्दा उच्च हो।
सिनेमा बनाउन साह्रै सजिलो रहेछ है।
होइन, अब सजिलो त होइन पक्कै पनि, त्यसो भने कलाकारहरूको त्यो जीवन्त अभिनय त्यसै
त्यही त तपाईँको फिल्म अब रिलिज भएको छैन, लगानी उठिसक्यो भन्नुहुन्छ,
म त ठ्याक्कै त्यही भन्ने पक्षमा छु, किनभने मैले त्यो एकाउन्ट पनि चेक गर्छु नि त। जस्तै अस्तिको कलेक्सनलाई मैले मेरो एकाउन्टमा ट्रान्सफर गरेर हेर्नु पऱ्यो भने यति हुँदो रहेछ भनेर क्यालकुलेट गर्ने हो।
ठ्याक्कै भन्दैन नि त कति लगानी भएको थियो, कति उठिसकेको छ?
यसको नेपालको लगानी 25 लाख रुपियाँ नेपाली, नढाँटी भनेको।
उठिसक्यो त्यो।
हजुर,
बधाई छ तपाईँलाई।
हस्, धन्यवाद।
फिल्म रिलिजको क्रममा छ, यहाँलाई सफलताको शुभकामना। अन्त्यमा के छ मजाको कुरा फिल्ममा?
फिल्ममा मजाको कुरो राम्रो तेक्वान्दोको फाइट हेर्न सक्नुहुन्छ, जसरी तपाईँहरूले ओलम्पिकमा हेर्नुहुन्छ, दक्षिण एसियाली खेलकुदमा हेर्नुहुन्छ, तपाईँहरूले एसियन गेम्समा हेर्नुहुन्छ है। यसमा चाहिँ तेक्वान्दोको साह्रै सुन्दर फाइटहरू राखिएको छ, ग्रान्ड मास्टर आफै फाइटमा हुनुहुन्छ भने हामीलाई लाग्ने एउटा राम्रो पक्ष त्यो। दोस्रो कुरो त्यसलाई पनि प्रयोग गरेर एउटा बाँच्न चाहने एउटा समाजको परिकल्पना छ त्यसभित्र, त्यो मेरो लागि मजाको विषय हो।
Thank you so much, मजाको टिभीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
स्वागत छ तपाईँलाई।